कृद्भ्यश्च भो नमो नमो। मृगयुभ्यः श्रोणिभ्यश्च भो नमो नमः। श्रोभ्यः श्रोपतिभ्यश्च भो नमः। नमो भवाय च रुद्राय च नमः। शर्वाय च पशुपतये च नमो। नीलग्रीवाय च शितिकण्ठाय च नमः। कपर्दिने च व्युक्तकेशाय च नमः। सहस्राक्षाय च शतधन्वने च नमो। गिरिशाय च शिपिविष्टाय च नमो। मीढुष्टमाय चेषुमते च नमो। ह्रस्वाय च वामनाय च नमो। बृहते च वर्षीयसे च नमो। वृद्धाय च संवृत्वने च नमो। अग्र्याय च प्रथमाय च नमः। आसवे चाजिराय च नमः। शीघ्रियाय च शिव्याय च नमः। ऊर्म्याय च वश्वन्याय च नमः। स्रोतस्याय च द्वीप्याय च नमो। ज्येष्ठाय च कनिष्ठाय च नमः। पूर्वजाय च परजाय च नमो। मध्यमाय च प्रगल्भाय च नमो। जघन्याय च बुध्न्याय च नमः। सोऽभ्याय च प्रतिसर्याय च नमो। याम्याय च क्षेम्याय च नमः। उर्वर्याय च खल्याय च नमः। श्लोक्याय चावसाम्याय च नमो। वर्ण्याय च कक्ष्याय च नमः। स्रवाय च प्रतिस्रवाय च नमः। आशुषेणाय चासुरथाय च नमः। शूराय चावविन्दते च नमो। वर्मिणे च वरूथिने च नमो। बिल्मिने च कवचिने च नमः। श्रुताय च श्रुतसेनाय च नमो। दुन्दुभ्याय च हनन्याय च नमो। धृष्णवे च प्रमृशाय च नमो। दूताय च प्रहिताय च नमो। निषङ्गिने च सुधीमते च नमः। तीक्ष्णेषवे चायुधिने च नमः। स्वायुधाय च सुधन्वने च नमः। श्रुत्याय च वध्याय च नमः। काट्याय च नित्याय च नमः। शुद्ध्याय च सरस्याय च नमो। नाद्याय च वैशन्ताय च नमः। कूप्याय च वड्याय च नमो। वर्ष्याय च वर्ष्याय च नमो। मेढ्याय च विद्युत्याय च नमः। ईर्म्याय च तप्याय च नमो। वात्याय च रेष्मियाय च नमो। वास्तव्याय च वास्तुपाय च। ॐ हर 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 ॐ नमः सोमाय च रुद्राय च नमस्ताम्राय चारुणाय च नमः। शृङ्गाय च पशुपतये च नमो। उग्राय च भीमाय च नमो। अग्रे वधाय च दूरे वधाय च नमो। हन्त्रे च हनीयसे च नमो। वृक्षेभ्यो हरिकेशेभ्यो नमस्ताराय नमः। सम्भवे च मयो भवे च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च नमः। तीर्थ्याय च कुल्याय च नमः। पार्याय च वार्याय च नमः। प्रतरणाय चोत्तरणाय च नमः। आतार्याय च लाध्याय च नमः। सस्प्याय च फेन्याय च नमः। सिकत्याय च प्रवाह्याय च नमः। हिरण्याय च प्रपथ्याय च नमः। किगुंशिलाय च क्षयणाय च नमः। कपर्दिने च पुलस्तये च नमो। गोष्ठ्याय च गृह्याय च नमः। तल्प्याय च गह्याय च नमः। काट्याय च गह्वरेष्ठाय च नमो। हृदयाय च निवेश्याय च नमः। पागुंसभ्याय च रजस्याय च नमः। शुष्क्याय च हरित्याय च नमो। लोप्याय च।
अप्याय च नमः उर्व्याय च शून्याय च नमः पर्ण्याय च पर्णसध्याय च नमो पगुलमानाय च विघ्नते च नमः आखिदते च प्रखिदते च नमो वक्किरिकेभ्यो देवानागुं हृदयेभ्यो नमो विक्षीणकेभ्यो नमो विचिन्वत्केभ्यो नमः आनिर्हतेभ्यो नमः आमिर्वत्केभ्यः। द्रापे अन्धसस्पते दरिद्रं नीललोहिता येषां पुरुषाणामेषां पशूनां मा भैर्मा रोमो येषां किञ्चन ममत। या ते रुद्र शिवा तनु शिवा विश्वः भेषजी शिवा रुद्रस्य भेषजी तया नो मृड जीवसे। इमागुं रुद्राय तवसे कपर्दिने क्षयद्वीराय प्रभरामहे मतिं। यथा न समसद्विपदे चतुष्पदे विश्वं पुष्टं ग्रामे अस्मिन्ननातुरम्। मृडानो रुद्रो तनो मयस्कृति क्षयद्वीराय नमसा विधेमते। यच्छञ्चयोश्च मनुरायजे पिता तदश्याम तव रुद्रप्रणीतौ। मानो महान्तमुतमानो अर्भकं मान उक्षन्तमुतमान उक्षितम्। मानो बलिः पितरं मोदमातरं प्रिया मानस्तनुवो रुद्ररीरिषः। मानस्तोके तनये मान आयुषि मानो गोषु मानो अश्वेषु रीरिषः। वीरान् मानो रुद्रभामितो बलिर्हविष्मन्तो नमसा विधेमते। आराते गोघ्न उत पुरुषग्ने क्षयद्वीराय सुम्नमस्मे ते अस्तु। रक्षा च नो हरि च देव यदा च न शर्म यच्च द्विमर्हाः। स्तुतिश्रुतं कर्तसदं युवानं मृगन्न भीममुपहत्नुमुग्रं। मृडाचरित्रे रुद्रः समानो अन्यन्ते अस्मन्निव पन्तु सेनाः। परिनो रुद्रस्य हेतिर्क्रीडतु परित्वेषस्य दुर्मतिरघायोः। अवस्थिरामगमत्यस्तनुष्वमीढस्तोकाय तनयाय मृडय। मीढुष्टम शिवतम शिवो नः सुमना भव। परमे वृक्ष आयुधं निधाय कृतिं वशान आचर पिनाकं बिभ्रदागहि। विकिरित विलोहित नमस्ते अस्तु भगवः। यास्ते सहस्रगुं हेतयोऽन्यमस्मन्निव पन्तु ताः। सहस्राणि सहस्रशा बाहुवस्तव हेतयः। तासामीशानो भगवः पराचीना मुखाकृति। सहस्राणि सहस्रशो ये रुद्रा अधिभूम्या ते सागुं सहस्रयोजने वदन्वानि तन्मसि। अस्मिन् महत्यर्णवेऽन्तरिक्षे भवा अधि नीलग्रीवासिति कण्ठाः सर्वा अधः क्षमाचराः। नीलग्रीवासिति कण्ठा दिवगुं रुद्रा उपश्रिताः। ये वृक्षेषु सस्पिञ्जरा नीलग्रीवा विलोहिताः। ये भूतानामधिपतयो विशिखासः कपर्दिनः। ये अन्येषु विविध्यन्ति पात्रेषु पिबतो जनान्। ये पथां पथिरक्षय ऐलविदाय व्युधः। ये तीर्थानि प्रचरन्ति शिखावन्तो निषङ्गिणः। य एतावन्तश्च भूयागुंसश्च दिशो रुद्रवितस्थिरे। ते सागुं सहस्रयोजने वदन्वानि तन्मसि। नमो रुद्रेभ्यो ये पृथिव्यां येऽन्तरिक्षे ये दिवि ये सामन्नं वातो वर्षमिषवस्तेभ्यो। अपराधसहस्राणि क्रियन्ते हर्निशं मया। दासोऽयमिति मां मत्वा क्षमस्व साईश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर।
हरि ओं तत्सत् श्री साईश्वरार्पणमस्तु। ॐ शान्ति शान्ति शान्तिः। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यम्। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः।
परब्रह्म साई हे परमात्मा साई। परब्रह्म साई हे परमात्मा साई। माता पिता बन्धु सद्गुरु साई। माता पिता बन्धु सद्गुरु साई। परब्रह्म साई हे परमात्मा साई।
शङ्करा सदाशिवा चन्द्रशेखरा। शङ्करा सदाशिवा चन्द्रशेखरा। चन्द्रशेखरा साई शङ्करा। चन्द्रशेखरा साई शङ्करा। ॐ शङ्करा सदाशिवा चन्द्रशेखरा। नीलकण्ठ शूलधारी साई शङ्करा। नीलकण्ठ शूलधारी साई शङ्करा।
चन्द्रशेखरा।
शङ्करा सदाशिवा चन्द्रशेखरा।
चन्द्रशेखरा साई शङ्करा।
चन्द्रशेखरा साई शङ्करा।
ॐ शङ्करा सदाशिवा चन्द्रशेखरा।
शङ्करा सदाशिवा चन्द्रशेखरा।
नीलकण्ठ शूलधारी साई शङ्करा।
नीलकण्ठ शूलधारी साई शङ्करा।
भालनेत्र त्रिपुरहारी साई शङ्करा।
भालनेत्र त्रिपुरहारी साई शङ्करा।
चन्द्रशेखरा साई शङ्करा।
चन्द्रशेखरा साई शङ्करा।
चन्द्रशेखरा साई शङ्करा।
चन्द्रशेखरा साई शङ्करा।
शङ्करा सदाशिवा चन्द्रशेखरा।
शम्भो महादेवा शिव शम्भो महादेवा।
नमो पार्वती पते हर हर। नमो पार्वती पते हर हर। हर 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 महादेवा। ओम हर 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 महादेवा। नटराज नटराज नटन शेखर राजा। शिवराज शिवराज नटन शेखर राजा। नमो पार्वती पते हर हर। ओम नमो पार्वती पते हर हर। हर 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 महादेवा। ओम हर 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 महादेवा। नटराज नटराज नटन शेखर राजा।
विभूति सुन्दर साईनाथ। विभूति सुन्दर साईनाथ। साईनाथ साईनाथ सत्य साईनाथ। साईनाथ साईनाथ सत्य साईनाथ। गंगाधर हर सांब सदा शिव। गंगाधर हर सांब सदा शिव। साईनाथ सत्य साईनाथ।
शङ्करा, भयङ्करा, भवभयहारी शङ्करा। शङ्करा भयङ्करा, भवभयहारी शङ्करा। शिरडी साई शङ्करा, करति बिहारी शङ्करा। परमात्मा शिव शङ्करा, पावन पुरुषा शङ्करा। परमात्मा शिव शङ्करा, पावन पुरुषा शङ्करा। सत्य स्वरूपा शङ्करा, सत्य साई शङ्करा। हे सत्य स्वरूपा शङ्करा, सत्य साई शङ्करा। शिरडी साई शङ्करा, करति बिहारी शङ्करा। शङ्करा भयङ्करा, भवभयहारी शङ्करा। शिरडी साई शङ्करा, करति बिहारी शङ्करा। परमात्मा शिव शङ्करा, पावन पुरुषा शङ्करा।
शिव शम्भो हर हर।
नटराजा नमामि शङ्कर। नटराजा नमामि शङ्कर। शिवराजा शिव शिव शङ्कर। शिवराजा शिव शिव शङ्कर। नटराजा नमामि शङ्कर। शिरडीपुरीश्वर शिव शङ्करा।
Nandi Vahana Nagabhushana, Nandi Vahana Nagabhushana, Nirupama Guna Sadhana, Nirupama Guna Sadhana, Natan Manohar Neelakantha Sai, Natan Manohar Neelakantha Sai, Jalal Nayana, Jalal Nayana, Girija Manoramana, Shankar Mahadev Maheshwara Mangala Shubha Karana, Nandi Vahana Nagabhushana, Nirupama Guna Sadhana, Natan Manohar Neelakantha Sai, Jalal Nayana, Jalal Nayana, Ganga Jatadhar Gauri Shankar Girija Manoramana.
शिवाय नमः। शिवाय नमः नमः शिवाय। शिवाय नमः नमः शिवाय। शिवाय नमः शिव शिवाय नमः शिव शिवाय नमो नमः शिवाय।
हर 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 गंगे। हे नटराजा हे शिवराजा हर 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 गंगे। हर हर गंगे हर हर गंगे। रतन शेखरा हे शिव शंकरा। रतन शेखरा हे शिव शंकरा। हर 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 गंगे। हर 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 गंगे। शंकरा शिव शंकरा शिव शंकर शंकर साई। शिव शंकरा शिव शंकरा शिव शंकर शंकर साई। हर हर गंगे हर हर गंगे। हर हर गंगे हर हर गंगे। हे नटराजा हे शिवराजा हर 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 गंगे। हर हर गंगे हर हर गंगे। रतन शेखरा हे शिव शंकरा। हे शिव शंकर हर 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 गंगे। शंकरा शिव शंकरा शिव शंकर शंकर साई। शिव शंकरा शिव शंकरा शिव शंकर शंकर साई। हर हर गंगे हर हर गंगे। हर हर गंगे हर हर गंगे। हे नटराजा हे शिवराजा हर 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 गंगे।
भगवान बाबा आज्ञा गर्नुहुन्छ, असल सङ्गत ज्यादै महत्त्वपूर्ण हुन्छ, यसले असल गुण निर्माण गर्न मद्दत गर्दछ। साईराम आजको दिव्यवाणीमाथि प्रकाश पार्दै हुनुहुन्छ महेश साईरामले भने। यसै गरी आजको पुरुषतर्फको मङ्गल आरती गर्दै हुनुहुन्छ अनिल ठकुरी साईराम र यसै गरी महिलातर्फको मङ्गल आरती गर्दै हुनुहुन्छ पवित्रा खत्री साईराम, बबिता खड्का साईराम र मन्जु कसजु साईराम। र साईराम पाला बोक्ने साईरामहरूको नाम गायत्री आचार्य साईराम, भक्त गुरुङ साईराम, ममता गिरी साईराम, पवित्रा खत्री साईराम र मन तन्दुकार साईराम। जय श्री साईराम।
वास्तवमा आज हामी महाशिवरात्रिको अवसरमा साक्षात् शिवशक्ति स्वरूप भगवान श्री सत्य साई बाबाले दिनुभएको यो प्रेममय सङ्गठनमा उपस्थित हुन पाएका छौँ। भनिन्छ जन्तु नाम नरजन्म दुर्लभम। जन्तुभरिमा जति पनि प्राणीभरिमा नर भएर मानिस भएर जन्मिन पाउनु भनेको अति दुर्लभ हो। अस्ति भर्खरै हामी एउटा म्याथ पढ्ने साइरामहरूलाई थाहा होला, प्रोबेबिलिटीकोबाट क्यालकुलेसन गरेका थियौँ। हामी यो जन्म कति वर्षपछि पाएको रहेछौँ त भन्दाखेरि 168 अरब वर्षपछि यो जन्म पाएका रहेछौँ, मानव जन्म। मानव जन्ममा पनि भगवानको सेवक अथवा भगवानको समकालीन भएर भगवानको सङ्गठनमा लाग्ने भनेको हामी 168 वर्ष अरब वर्षपछि। अहिले पनि यो जुन अपर्च्युनिटी छ, हामीले चाहिँ भगवान्ले हामीलाई चाहिँ आफ्नो ठाउँमा राख्नुभएको छ, त्यसलाई पनि हामीले फेरि यसलाई नोक्सान गऱ्यौँ, यसलाई चाहिँ के हो त्यसको महत्त्व बुझेनौँ भनेपछि अब फेरि हामी त्यो 84 लाख योनिमा जन्मेर भड्केर त्यसपछि 168 अरब वर्षपछि, 168 अरब वर्षपछि बल्ल मान्छे भएर त्यो पनि भगवान्को समक्ष। किन मान्छे हुनु मात्र त ठुलो कुरा त केही पनि छैन। यो विश्वमा यति धेरै मान्छे छन्, जम्मा 25% मात्र आस्तिक छन् जो भगवान्लाई मान्नेवाला छन्, अवतार गुरु भगवान्हरूलाई मान्नेवाला छन्। त्यसमध्ये पनि 16 करोड मात्र यस्ता भक्तहरू हुनुहुन्छ जसले पूर्ण अवतार भगवान् श्री सत्य साई बाबालाई चिन्नुभएको छ र बुझ्नुभएको छ र उहाँले दिनुभएको सङ्गठनमा आउन पाउने अवसर पाउनुभएको छ। भनेपछि त्योभन्दा अझ हाइएस्ट लेभल भगवान्को पदाधिकारी भएर सेवा गर्नेदेखि लिएर रेगुलर जसले भजन एटेन्ड गर्न पाउनुभएको छ, जसले वेदम गर्न पाउनुभएको छ, उहाँहरूको त अब कति जन्म को पुण्यको फल हो त्यो चाहिँ हामी भन्नै सक्दैनौँ। किनकि भन्नुहुन्छ नि, स्वामी पनि भन्नुहुन्छ, मानिस भएर जन्मिनु त सबैभन्दा पुण्य भयो, त्यो पनि अझ भारतवर्षमा जन्मिन पाउनु त्योभन्दा पनि पुण्यको कुरा हो। त्योभन्दा पनि के त अवतारको समकालीन भएर अवतार नै यस धरतीमा आउँदाखेरि चाहिँ हामी जन्मिन पाउनु, हामी यस धरतीमा आउनु पाउनु भनेको त्योभन्दा पनि महान कुरा हो। र त्योभन्दा पनि उहाँ चाहिँ अवतार हो है, भगवान हो है भनेर चिन्न पाउनु त्योभन्दा पनि भाग्यमानी हो। र उहाँलाई चिन्नु मात्र होइन, उहाँलाई देख्नु, उहाँको सम्भाषण सुन्नु, उहाँको स्पर्श गर्नु, त्योभन्दा पनि हामी अधिक भाग्यमानी हौँ। र त्योभन्दा पनि हाइएस्ट लेभलमा भाग्यमानी उहाँले खोलिदिनु भएको सङ्गठनमा हामी सेवा गर्न पाएका छौँ एज अ भोलिन्टियर। त्योभन्दा अति भाग्यमानी कोही पनि होइनन्। र एकजना सन्त, हजुरहरू मभन्दा धेरै ज्ञानी हुनुहुन्छ, धेरै वर्षदेखि लाग्नुभएको हुनुहुन्छ, हजुरलाई धेरै ज्ञान छ, त्यही पनि केही कुराहरू भन्छु। एकजना सन्तले एक साई युथहरू यस्तै हिमालयको यात्रा गर्दै जाँदाखेरि अनि साई युथहरू देख्नुभएको एकजना सन्त जो गुफामा एकदम तपस्या गरेर बस्नुभएको सन्त हुनुहुँदो रहेछ। अनि उहाँले साई युथलाई देख्ने बित्तिकै अनि हात जोड्नुभयो कि, अनि हात जोड्यो। ऊ यस्तो ठुलो सन्तले अब हामी जस्तोलाई किन हात जोडेको होला भने, ओहो तपाईँहरू त कति भाग्यमानी, त्यो युग अवतार भगवान् श्री सत्य साई बाबा आज म यति कति उहाँ 300-400 वर्षदेखि चाहिँ त्यो तपस्यामा राख्नुभएको, यति वर्षदेखि म तपस्यामा हुँदा पनि उहाँले मलाई दर्शन दिनुभएको छैन। म आउँछु है स्वामी, म आउँछु है स्वामी भन्दा तेरो अझै पालो पुगेको छैन भनेर भन्नुभएको छ। तपाईँहरू कति भाग्यमानी, त्यो परब्रह्म जो साक्षात् अनेकौँ ब्रह्माण्डको नायक मालिक हो, जो यो संसारको माली पनि हो र मालिक पनि हो, उसले नै हामीभित्रको नराम्रो तत्त्व फालेर जसरी हामीले बगैँचामा झार गोडेर चाहिँ फुललाई राम्ररी फक्रिन उड्न मलजल गर्छौँ मालीले जसरी, उसले नै हामीभित्र नराम्रो कुराहरू फालेर, नराम्रो झार फालेर सत्य धर्म शान्ति प्रेम र अहिंसा रूपी मलजल गरेर हामीलाई चाहिँ फक्राउँदैछ। त्यो मालिक नै हामीसँग आएको छ र हामीलाई चाहिँ उसँग लैजानलाई आफ्नो प्लेन लिएर आएको छ। आऊ अब तिमीहरू ब्याक टु सोर्स, यत्रो समय तिमीहरू भड्कियो, अब तिमीहरू ममै आउने बेला भएको छ, आऊ आऊ भनेर बोलाउँदै हुनुहुन्छ स्वामी। र हामी भन्दैछौँ एकछिनै स्वामी, एकछिनै स्वामी, मैले यो गर्नु छ, एकछिनै स्वामी मैले त्यो गर्नु छ। जबकि 168 वर्षपछि मात्र हामी यो अरब वर्ष पाएका छौँ र यस्तो अवतार सायद यो धरतीमा 5000 वर्षपछि मात्र अवतरित हुनेछ। त्योभन्दा अगाडि यो धरतीले यस्तो अवतार पाउने पनि छैन र आजभन्दा पहिला पाएको पनि थिएन, जसमा पूर्ण साक्षात पूर्ण स्वरूप आउनुभएको अवतार भनेको भगवान् श्री सत्य साई बाबा नै अवतार नै हो। र हामी कतिपयलाई लाग्छ हामी आज शिवरात्रिको दिन हामी मन्त्र वेदम रुद्रम गर्छौँ, सोमबारको दिन रुद्रम गर्छौँ। के छ त भन्दा यो मन र मन्त्र यो अनि मन्डे यो कुरामा एकदम कनेक्सन छ कि। त्यो मनको हामीले के भन्छ देवता भनेर चन्द्रमालाई चिनिन्छ। चन्द्रमाले चाहिँ हाम्रो मनलाई चाहिँ वशमा राख्ने हो कि चन्द्रमा हाम्रो मनको देवता चन्द्रमा भनेर चिनिन्छ। र अनि त्यो मनलाई वशमा राख्न हामी मन्त्र उच्चारण गर्छौँ। जस्तै आज महाशिवरात्रिको दिन अनि किन त आज चाहिँ एकदम जागराम बस्ने, आज नै किन चाहिँ धेरै साधनाहरू गर्ने त भन्दा जसरी चन्द्रमाको 16वटा फेस, 16वटा मुख हुन्छ भन्छ, त्यस्तै गरेर हाम्रो मनको पनि 16वटा मुख हुन्छ अरे। हाम्रो 16तिर चाहिँ हाम्रो मन हुन्छ कि 16वटा मुख हुन्छ। र आजको दिन यस्तो दिन हुन्छ त्यो 16वटा मुख हटेर 15वटा हटेर एउटा मात्र हुन्छ कि एक मुख हुन्छ कि आजको दिन शिवरात्रिको दिन। त्यही भएर त्यो सोर्ससँग त्यो भगवान्सँग कनेक्सन हुने एकाकार हुने दिन भनेको आज हो। त्यही भएर राति साँझ 6 देखि बिहान 6सम्म जुन अखण्ड भजन गर्छौँ नि त्यो बेलामा ढाड सिधा राखेर यदि हामीले गऱ्यौँ भने हाम्रो कुण्डलिनी जागृत हुन्छ भन्ने हाम्रो योगीहरूको मान्यता छ। र हामी कतिपयले के गर्छौँ त भन्दाखेरि बाहिर अब हामी त धेरै आध्यात्मिक भगवान्ले चाहिँ सबै संस्कारहरू सिकाउनु भएको ती भाग्यमानी परिवारमा हुर्केका छौँ। तर कतिपयलाई के सोच्छौँ त भन्दाखेरि भगवान् आज शिवरात्रिको दिन हो, आज चाहिँ प्रसादमा के खाने त भन्दा गाँजा खाने, आज प्रसादमा के खाने त भन्दा भाङ खाने। र भगवान्ले यसलाई चाहिँ कस्तो राम्रो रूपले चाहिँ अर्थाउनु भएको छ भन्दाखेरि गाँजा भाङ हामीले खाने होइन, भगवान्लाई चढाउने। किन त भन्दा त्यसलाई एउटा विषको प्रतीक मानेको छ नि। म भित्र भएको त्यो विष, काम क्रोध लोभ मोह रूपी विष मैले यो भाङको प्रतीक रूपमा हजुरलाई चढाएँ प्रभु भनेर चढाउने हो। जबकि हामी त चढाउनु पर्ने हामी आफै लिइरहेछौँ, अनि कहाँबाट हाम्रो काम क्रोध लोभ मोह नाश हुँदै जान्छ त? जाँदैन नि त। त्यही भएर अनि मैले कतिलाई भन्छु कि मलाई भन्नुहुन्छ ओहो तिमीहरू त मन्दिर जान्छौ भाङ ल्याइदिएर आउनु है यस्तोले, ओहो शिवजीले चाहिँ कालकुट विष पनि लिनुभएको थियो त्यो पनि ल्याउने हो कि भन्छु कि उहाँले विष पनि त धारण गर्नुभएको थियो नि। यदि वास्तवमा किन भन्दा भगवान्ले के सिकाउनु भयो थियो त्यो बाटोमा हिँड्ने हो हामीले। भगवान्ले चाहिँ वध गर्दै हिँड्नुभयो, कृष्ण चाहिँ वध गर्दै हिँड्नुभयो भने हामी वध गर्न त सक्दैनौँ। त्यो लेभल अफ हाम्रो त्यो लेभल त पुगेको छैन नि अहिलेसम्म। त्यही भएर भगवान्ले के सिकाउनु भयो, आज के हो त हामी यति बत्ती बालिरहेका छौँ, हाम्रो धार्मिक कुराहरूमा छ हाम्रो, तर यसको अर्थ के हो त, किन बालिरहेका छौँ त? यो अग्निले हामीभित्र त्यो काम क्रोध लोभ मोह मद मात्सर्य रूपी त्यसलाई जलाओस् भनेर यो हो कि हाम्रो यो शरीर जल्नुभन्दा अगाडि त्यो भित्रको जल्यो भने मात्र उसँग एकाकार भइन्छ कि भाइ। यो शरीर जलेपछि जति नै पश्चाताप गरे पनि केही हुँदैन। जबसम्म यो शरीर छ तबसम्म मात्र हामी साधना गर्न सक्छौँ। शरीर छुटेको कतिपय साधकहरूलाई हजुरहरूलाई थाहा पनि होला, 13 दिनसम्म आत्मा चाहिँ त्यो छाया स्वरूपमा रहन्छ भनेर हाम्रो हिन्दू संस्कार अनुसार 13 दिन हामी क्रिया गर्छौँ। त्यो समयमा यति पछुतो हुन्छ, यति पछुतो हुन्छ अरे मान्छेलाई, किन म साधना गरिनँ, किन आइन। अझ सबभन्दा बढी पछुतो त हामीलाई हुनेछ, किनकि जब त्यो ब्रह्माण्ड नायक आएर गर गर आऊ मसँग आऊ भनेर बोलाइरहेछ, हामी चाहिँ उसलाई पछाडि फर्केर गएका छौँ। अब यो शरीर कहिले पाइन्छ प्रभु थाहा नै छैन, यो बेलामा पनि उसको नाम सङ्कीर्तन गरिएन भने चाहिँ हामी जस्तो मूढ, हामी जस्तो मूर्ख, कोही भन्छ लटरी लागेको 10 करोड लिन हामी दौडिन्छौँ नि, कसैले छोड्नेवाला छ यहाँ? कोही पनि हामी छोड्नेवाला छौँ। 10 करोडको लोटरी परोस् भन्नुहोस्, हामी कोही पनि छोड्दैनौँ। त्योभन्दा नि महान लोटरी हो यो भनेको हाम्रो। कि त कृष्ण युगमा पाए जुन गोप गोपिनीहरूले हामीलाई भगवान्ले त्यो बनाउनु खोज्नु भएको छ, गोप गोपी बनाउनु खोज्नु भएको छ, र हामी चाहिँ भाग्दैछौँ उहाँबाट। र अनि हामीले भन्छौँ कि बेला बेलामा जान्छु, मेन मेन पर्वहरूमा जान्छु, स्वामीलाई मान्छु, भयो त मन सफा भयो भयो, अनि किन जानु पर्यो केन्द्र भन्ने पनि हामी कतिको धारणा छ। एकचोटि मनदेखि सोचौँ त, मानौँ त कि मेरो मन पूर्ण सफा छ त, कि भगवान्ले भने जस्तै गरेर म प्योर छु त अहिलेसम्म, कि मैले कसैलाई पनि अप्रिय वचन बोलेको छु कि छैन? यदि म कहिले पनि कसैलाई अप्रिय वचन बोलेको छैन, यदि मेरो परिवारमा मलाई जति बेला भने पनि म हरदम रेडी छु, यदि समाजको लागि म हरदम रेडी छु र आफ्नो नसोचेर म संसारको र भगवानको सोचेछु भने आउनु पर्दैन। तर यति पनि कहिलेकाहीँ रिस उठ्छ, यति पनि कहिलेकाहीँ लोभ लाग्छ, अलिकति भए पनि कहिलेकाहीँ चाहिँ जलन हुन्छ, त्यस्तो त्यस्तो कुरा हुन्छ भने ओहो अझै पनि मलाई चाहिँ घोट्नुपर्ने आवश्यकता रहेछ है भनेर। किन भन्दा हामीले कसैले कसैलाई जज गर्नुपर्ने आवश्यकतै छैन, किन हाम्रो अधिकार नै छैन। मैले हजुरलाई जज गर्ने अधिकार नै छैन, किन भन्दा जज भनेको त उहाँ हो नि, यहाँ वकिल साइराम पनि हुनुहुन्छ, अदालतमा चाहिँ वकिलले चाहिँ पेस गर्ने हो नि त, यस्तो यस्तो हो भनेर सबुत पेस गर्ने हो नि त। तर अर्डर उहाँले चाहिँ यही हुनुपर्छ भनेर उहाँले अर्डर सुनाउनु त पाउनुहुन्न नि वकिलले, हो। त्यही भएर जज चाहिँ हाम्रो जज को हुनुहुन्छ त भन्दा स्वामी हुनुहुन्छ कि स्वामीले नै हामीलाई जज गर्ने हो। हामीलाई कसैले जज गरेर कसैले राम्रो ओहो हजुर जस्तो भक्त स्वामीको भनिदियो भने हामी फुरुक्क एकदम ओहो I am the supreme one भनेर एकदम भन्छौँ। अनि त्यसपछि ए साई भक्त भएर पनि यस्तो गर्यो भन्यो भने हामी के हुन्छ त नाराज हुन्छ, अलिकति रिसाउँछ। भनेपछि भगवान्ले सिकाउनु भएको के त भन्दा सुख र दुःख दुवैलाई समान रूपले लिएर जान सिकाउनु भएको हो नि त। जस्तै हामी कतिले शिव उपासना हामी धेरैले गर्छौँ यहाँ मध्ये, त्यहाँ एउटा मन्त्र छ अघोरेभ्यो थघोरेभ्यो, यो घोर साधनाको मन्त्र हो। जो अघोरीहरूले साधना गर्छन् घोर साधना, त्यसको मन्त्र हो। यसको अर्थ के त भन्दा म त्यो शिवलाई पनि मान्छु जो एकदमै डरलाग्दो भयङ्कर नराम्रो हुनुहुन्छ, र म त्यो शिवलाई पनि मान्छु जो एकदम कोमल राम्रो एकदमै त्यो हुन्छ नि कञ्चन किसिमको हुनुहुन्छ, त्यो शिवलाई पनि म समान रूपले चाहिँ मान्छु भनेर त्यो भनेको। र त्यो किन दिनुभयो त हामीले स्वामीले, हामीलाई पाठ गर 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 भनेर किन दिनु त? तिमी पनि त्यस्तै हुनुपर्छ, तिमी पनि हरेक कुरालाई चाहिँ समान रूपले लिन सक्ने हुनुपर्छ भनेर सिकाउनलाई लिनुभएको। र आज शिवरात्रिको दिन मात्र हामी यतिजना जम्मा नभइकन हरेकचोटि स्वामीको, किन भन्दा स्वामी अनादि हो, आज मात्र शिवरात्रिको दिन मात्र भगवान होइन, किन आज त उहाँ निराकारबाट साकार रूपमा चाहिँ हाम्रो उद्धारको लागि चाहिँ प्रकट हुनुभएको मात्र हो। तर त्यो सुप्रिम फर्म त्यो त सधैँ छ नि हामीसँग त। भनेपछि त्यो सुप्रिम फर्मलाई यति जगाउने हो र मूर्ख बन्ने होइन भने म त त्यो भन्छु। किन भन्दा यस्तो अवतार आएर बोलाउँदा पनि सँगसँगै नजाने, हामी हराइरहेको मेलामा यति हामी बच्चा हाम्रो छोराछोरी हरायो र बल्ल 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 भेटायो भने छोराछोरीके म जान्न भन्छ र रोइरहेको छोराछोरीले। तर हामी कस्ता छौँ त भन्दा मेलामा हराइरहेका छौँ र रोइ पनि रहेका छौँ, मलाई मेरो मम्मी ड्याडी चाहियो भनेर। जब मम्मी ड्याडी बाबु आऊ भन्नुहुन्छ अनि मेलामा घुमिरहेको त्यो पङ्खा देखेर त्यो खेलौना देखेर हामी मम्मी बाबालाई छोडिदिन्छौँ कि हामी त्यस्तो भइसक्यौँ। हाम्रो मम्मी ड्याडी त हुनुहुन्छ त, हामी परब्रह्मले हामीलाई चाहिँ औँला दिइराख्नु भएको छ, आऊ आऊ म तिमीलाई लिन आइरहेको छु। तर पनि हामीले हाम्रो खुसीलाई र भगवान्लाई धकेल्दैछौँ। सानो समय मात्र लिन जान्छु, हजुरहरूलाई बोर नहोस्। भगवान्ले कस्तो कस्तो कुराहरू गर्नुहुन्छ कि भगवान् स्पिकर हो, उहाँ भनेको अलराउन्डर हो भन्छु कि, एकदम मोडर्न भगवान् अलराउन्डर, जसलाई जस्तो रूपले बुझ्न खोज्यो त्यस्तै हो कि। अब मैले म्यानेजमेन्ट पढेछु भने म्यानेजमेन्ट उहाँ जस्तो म्यानेजमेन्ट गर्ने मैले अहिलेसम्म देखेको थिएन होइन। अब ल पढ्नेहरूले उहाँ जस्तो चाहिँ निसाफ गर्ने कोही पनि देख्नु भएको थिएन होला, साइन्टिस्टले उहाँ जस्तो साइन्टिस्ट कोही पनि देख्नु भएको थिएन होला। र हामी कस्तो छौँ त भन्दाखेरि म जस्तै मेरो उमेरमा भयो, म अहिले के भन्छु त भन्दाखेरि त खुसी छस् भगवान्सँग अथवा भगवान् प्राप्त गर्नलाई त रेडी छस् भनेर भने होइन, भर्खरै ब्याचलर सकेर बसेँ, अझ 2 वर्ष बिहा भयो, ती मास्टर सक्न पाएँ भने चाहिँ म स्वामी हजुरको वेमा यस्तै लाग्छु, म यति साधना गर्छु भन्छु कि म धकेलिरहेको छु स्वामीलाई, आऊ है भन्दै हुनुहुन्छ स्वामी, म धकेलिरहेको छु। जब त्यो पनि पास गर्छु अनि जबको अब त भयो नि बाबु, स्वामी खानु त पर्यो नि, यति जब गरिसकेपछि चाहिँ म हजुरलाई पूर्ण विश्वास गर्नेछु है स्वामी भनेर स्वामीलाई धकेलिरहेको हुन्छु। त्यसपछि जब सब गऱ्यो, स्वामी मम्मी बाबा बुढो भइसक्नुभयो, घर धान्ने पनि एउटा चाहिन्छ नि, स्वामी एउटा ल्याएपछि चाहिँ हामी दुइटै मिलेर गर्छौँ नि त भन्ने आउँछ कि त्यसपछि भावना। अनि त्यसलाई पनि म धकेलिरहन्छु, स्वामी हुन त भयो, मम्मी बाबालाई चाहिँ छोराछोरी खेलाउनु मन छ, नातिना उहाँलाई चाहिँ चाहियो रे, त्यति पछि चाहिँ म गर्छु भन्दा भन्दै उनीहरूलाई जन्माऊ, हुर्काऊ, उनीहरूलाई ठुलो बनाऊ, फेरि उनको पनि विवाह गरिदेऊ। अनि त्यसपछि विवाह गर्दैছি त आनन्द, यी छोराछोरीको विवाह गर्दैছি म चाहिँ रिटायर्ड लाइफ भगवान्मा बिताउने हो। त्यसपछि फेरि झन् ठुलो बन्धन आउँछ, नाति नातिना भनेर झन् ठुलो मायाले हामीलाई छोपिरहेको हुन्छ। र अन्तिममा जब हामी कहिलेकाहीँ मेडिटेसन अथवा हामी भगवान्को उसमा जाँदाखेरि हामीले कहिलेकाहीँ गर्नुपर्ने तयारी के त भन्दा म अन्तिम स्टेजमा जाँदाखेरि मेरो मरण हुँदैछ, आफूले आफूलाई सम्झिनु पर्यो, म मरण हुँदैछ कि म खुसीको साथ मर्न सक्छु त भनेर सम्झिनु पर्यो कि त्यो तयारी छ त मेरो। अहिले कसैलाई थाहा छ हामी कतिखेर मर्छौँ भन्ने कसैलाई थाहा छ? हामी कति बुढेसकालमा धर्म गर्ने भन्छौँ कि कसैलाई थाहा छ हाम्रो मृत्यु कतिखेर हो?
यो अहिलेको क्षण नै हाम्रो बुढेसकाल भइसक्यो। अहिले अझ यो पेन्डेमिकले त हामीलाई सबलाई चाहिँ थाहा भइसक्यो हाम्रो कतिखेर मृत्यु छ थाहा भएन। त्यही भएर जति बेला पनि तयार। मान्छे मर्न किन डराउँछ थाहा छ सायद? हामी सबै मर्न एकदम डराउँछौँ धेरै जसो। तपाईँहरू कतिपय डराउनुहुन्न होला, माफी चाहन्छु, किन भन्दा हजुर हायर लेभल अफ साधक पनि हुन सक्नुहुन्छ होइन, त्यो गलत नभनौँ। तर धेरै जसो व्यक्तिहरू मर्न किन डराउँछन् भन्दा उनीहरूलाई थाहा छ मेरो मरेपछि जुन कर्मको फल भोग्नु छ त्यो साह्रै नराम्रो छ, किनकि मैले यहाँ कर्म धेरै नराम्रो गरेको छु, त्यही भएर 2-4 दिन भए पनि यहीँ बसेर सुख पाउँछु भनेर उनीहरू मर्न डराइरहेको हुन्छन् मानिसहरू। तर योगीहरू कहिले पनि मर्न डराउँदैनन्। उनीहरूलाई थाहा छ मेरो जीवन म योग कल्याणमा, म जीव कल्याणमा, मैले यो विश्व कल्याणमा लागेँ भनेर उनीहरूले आफ्नो प्राणवायु नै खिचेर आफ्नो शरीर त्यागेका हुन्छन्। हो र हाम्रो त्यो परब्रह्मलाई भेटाइसके भनिन्छ नि, गुरु भेटाउनु भनेको त कति ठुलो भाग्यले भन्छन्, जस्तो परब्रह्म नै गुरु बनेर आएको छ कि यहाँ त। यो त रियर नै हुन्छ। कृष्ण कृष्ण भगवान मात्र बनेर आउनुभयो नि, राम भगवान बनेर आउनुभयो, शङ्कराचार्य गुरु बनेर आउनुभयो, माधवाचार्य गुरु बनेर आउनुभयो, तर भगवान श्री सत्य साई बाबा चाहिँ भगवान नै गुरु भनेर आउनुभयो कि। किनकि भगवानले त्यो प्योरेस्ट फर्मलाई लिनुहुन्छ, गुरुले अनप्योरलाई पनि ठोकपिट गरेर अनि प्योर गराएर लिनुहुन्छ कि। त्यही भएर उहाँले हामी अलिकति अनप्योर छौँ भने पनि हामीलाई ठोकपिट गराएर आफूसँग लिएर जानलाई गुरु भनेर आउनुभएको। र त्यस्ता सद्गुरु, त्यस्ता परब्रह्म परमात्माको साथ हामी कहिले पनि नछोडौँ, किन आजको दिन मात्र गरेर हुँदैन। त्यो जागरणको लागि हामी घरमा पनि केही हुन्छ नि, मसला पिस्ता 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 पो त्यो मसला पिस्नेवाला चाहिँ पछि नलागेर फेरि छिनो लगाउनुपर्छ। एकचोटि पिसेर राख्नुहोस् त, फेरि 2 महिनापछि त त्यस्तै नै हुन्छ नि त, त्यसको धार जान्छ र जाँदैन नि त। त्यही भएर हामीभित्रको काम क्रोध लोभ मोह नराम्रो कुराहरू मेट्नलाई त्यो पिसिरहनुपर्छ कि भगवत नामले पखालिरहनुपर्छ। वर्षको एकचोटि दुईचोटि पखाल्यो भने त यस्तो त्यो जमेको हुन्छ नि, माथिबाट जान्छ, त्यो जमेको झन् त्यसलाई प्रोत्साहन मिल्छ कि त्यो पखालिँदैन। त्यही भएर रेगुलर पखालाउ। हामी सबैभित्र राम्रो बानी छ, हामी सबैभित्र नराम्रो बानी छ, सबै हामी कोही पनि, किन भन्दा पूर्ण हुने बित्तिकै यहाँ जन्मिनै पर्दैन, हामी सबै अपूर्ण भएको हुनाले यो धरतीमा जन्म लिएका हौँ। र भगवान्ले जुन आजको दिन हिरण्यगर्भ निकाल्नुहुन्थ्यो आफ्नो शरीरबाट, कतिपय हजुरहरू एकदम भाग्यमानी महा आत्माहरूले देख्न पाउनुभयो होला। त्यो भनेको भगवान्ले तिमीभित्र पनि त्यो हिरण्यगर्भ छ, तर तिमीले देखेका छैनौ र त्यसलाई जागृत गर्ने कोसिस नै गरेका छैनौ भन्नुहुन्छ कि स्वामीले। त्यसलाई जागृत गर भन्नुहुन्छ। आजको दिन भनेको त्यो हामीभित्र रहेको हिरण्यगर्भलाई जागृत गर्ने, जबकि त्यो स्वामी हाम्रो परब्रह्म परमात्मा हामी भित्रैको त्यो हिरण्यगर्भमा वास गर्नुभएको छ। उहाँलाई अलिकति चिन्न सकेका मात्र छैनौँ र त्यो चिन्न सक्ने सामर्थ्यता आज शिवरात्रिको दिनमा परब्रह्म परमात्मा भगवान्सँग पहिला त मलाई एकदम जरुरत मलाई छ, किन सुध्रिनु पर्ने, अगाडि हजुरको उसमा बढ्नुपर्ने एकदम मलाई जरुरत छ, किन यो उमेरमा गरेन भने पछि यही बानी लाग्छ हामीलाई। त्यही भएर अनि हजुरहरूलाई पनि जसलाई जति जति कृपा जे भगवान्को आदेशले हुनुपर्नेछ त्यो चाहिँ होस् भन्दै भगवान्सँग यही प्रार्थना गर्दै सम्पूर्ण साईरामहरूलाई साईराम भन्दै बिदा हुन्छु।
सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबाको देवाधिदेव भगवान शिवको।
प्रसादीको कार्यक्रम छ। सम्पूर्ण साइरामहरूले प्रसाद लिएर मात्रै गइदिन पनि हजुरहरूसँग हार्दिक अनुरोध गर्दछु। जय श्री साईराम।